नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी कोरोनाको सङ्क्रमणको सङ्ख्या ह्वात्तै बढेको छ, 20,000 नाग्यो नेपालमा। अब नेपालले कसरी सावधानी अपनाउने, नेपाली जनताले कसरी सामाजिक दूरी अपनाएर आफ्नो रहन सहनलाई अगाडि बढाउने आजको जटिल प्रश्न हो यो। हामी जहिले पनि कोरोनाको बारेमा बहस गरिरहेका छौँ। कोरोना रोकथाम र नियन्त्रणको लागि सरकारले के गर्दैछ भनेर हामीले बारम्बार दबाब दिइरहेका छौँ र हामी प्रत्येक दिन जनताको एजेन्डामा बहस गर्छौँ, जनताको समस्याको बारेमा, जनताको पीडाको बारेमा। र जनता यतिखेर रोइरहेका छन्, कराइरहेका छन् र जनताहरू हरेक समस्याबाट यतिखेर सङ्कटमा छन्। किन यस्तो भइरहेको छ हाम्रो देशमा? आजको कार्यक्रममा हामी गहिरोमा गएर समीक्षा गर्दैछौँ। पछिल्लो समय प्रदेश नम्बर 2 जटिलतातिर, महामारीतिर र भयावहको स्थितिमा छ। वीरगञ्जको अवस्थाको बारेमा तपाईँहरू सबैलाई थाहा छ, चित्र स्पष्ट रूपमा तपाईँले देख्नु भएको छ। त्यहाँ खतरनाक स्थिति हुँदैछ, खतराको घन्टी बजिसक्यो वीरगञ्जमा। सबैको ध्यान अब वीरगञ्जतिर, सप्तरीतिर, विराटनगरतिर केन्द्रित हुनुपर्छ। मेरो आग्रह छ, खोइ त सीमामा कडाई, सरकार कहाँ चुक्यो? किन भारतबाट धेरै नागरिकहरू आएर आवाजात यतिखेर भइरहेको छ र काठमाडौँमा पनि लगातार हजारौँ मान्छे इन्ट्री भइरहेका छन् नाकाबाट। किन हामीले नाकामा कडाइ गर्न सकेनौँ? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। नेपाल भारत सम्बन्ध चिसिएको छ, नेपाल चीन सम्बन्ध बिस्तारै नयाँ उचाइमा जाँदैछ। नेपाल चीन सम्बन्धको 65 वर्ष आज नेपाल चीन सम्बन्धका धेरै पाटाहरू छन्। पछिल्लो समय चीनले नेपालको विकास र समृद्धिमा साथ दिएको छ। नेपालको प्रगति र उन्नति चीनको पनि एजेन्डा हो। तर नेपाल भारत सम्बन्ध भने किन चिसोपनमा गयो, किन दरारमा गयो, किन सम्बन्ध सुमधुर हुन सकेन, के कारणले आगामी दिनमा हामी बहस गर्नेछौँ। तर नेपाल चीन सम्बन्ध राम्रो हुनुपर्छ, नयाँ उचाइमा जानै पर्छ। आज प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राष्ट्रपति सी जिनपिङले यो 65 वर्षको सम्बन्धको गाथाहरूको बारेमा समीक्षा गर्दै भन्नुभएको छ, अब सम्बन्ध नयाँ आयाममा अगाडि बढ्छ भनेर। यसबारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्दैनौँ। आज हामी रमाइलो शनिबार गीत र सङ्गीतको बारेमा, चलचित्रको बारेमा, मनोरञ्जनको बारेमा विशेष रूपमा समीक्षा गर्दैछौँ। म केही समय विश्राम लिन्छु, विश्रामपछि पुनः आउनेछु। आजको जनता जान्न चाहन्छन कार्यक्रममा हाम्रो बिचमा लोकप्रिय गायक आनन्द कार्की हुनुहुन्छ। आनन्दजी, तपाईँलाई म जनता जान्न चाहन्छन कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार।
तपाईँ मास्क लगाएर हिँड्नुहुन्छ,
म भर्खर खोलेँ किनभने
तर हाम्रो देशमा त ठुल्ठुला मान्छेहरूले मास्क लगाउन छोडे। प्रधानमन्त्री लगायतका शीर्ष नेताहरूको तपाईँले हेर्नुभयो होला तस्बिर,
हजुर
मास्क त सबै लगाउनु पऱ्यो नि, होइन?
एकदम
तपाईँ आज सन्देश दिनुहोस् देशलाई, जनतालाई कोरोनाको बारेमा।
म त के यही भन्न चाहन्छु होइन, डिसिप्लिनमा बस्नु पर्यो र मास्क लगाउनु पर्यो र जनतालाई पनि उजागर बनाउनु पर्यो। त्यसको लागि एउटै कुरा म के भन्न चाहन्छु भने, बनो बनो सजग बनो, कोरोनाबाट बचौँ, भेट हुँदा टाढेबाट नमस्कार, यही नै हो हाम्रो संस्कार। हात धुन साबुन पानी सधैँ प्रयोग गरौँ, नफैलियोस् रोग भनी मास्क लाउने गरौँ, भिडबाट सकेसम्म टाढै टाढै बसौँ, रुगाखोकी ज्वरो आए एक्लै बस्ने गरौँ, ज्वरो बढ्दै गए भने डाक्टर भेट्न जाउँ, डाक्टर भेट्न जाउँ। यही भन्न चाहन्छु म।
आज तपाईँले राम्रो सन्देश दिनुभयो आनन्दजी।
हजुर,
हाम्रो देशमा गीत र सङ्गीतको कुरा गर्दाखेरि पछिल्लो समय सङ्कटमा हो,
सङ्कटमा त सबै सङ्कटमै छन् नि देशमा।
देशै सङ्कटमा छ। तर तपाईँहरू
हामी त लास्टको लास्ट, जब सबैजना सम्पन्न हुन्छन्, सबैजना खुसी हुन्छन्, त्यति बेला सङ्गीत रमाउने हो नि त।
देशभरि तपाईँहरूको कार्यक्रम बन्द छ होइन?
बन्द छ एकदम,
मास मिटिङमा जान पाउनुहुन्न, जनताको बिचमा जान पाउनुहुन्न तपाईँहरू।
जानु पाइँदैन। तर ऋषि धमलाका आउन पाउँछु, हजुर कहाँ त आइहाल्छु नि म।
जनताले आजको दिनमा कलाकारहरूलाई सम्मान गरेका छन्,
गर्नेले गरेका छन्,
राज्यले गरेको छ, सरकारले।
सरकारले त नाम मात्रै दिएको छ।
तपाईँलाई के दियो सरकारले?
सरकारले के दिनु भन्ने, बस्नलाई दिएको छ।
त्यसमा सरकारको बारेमा एउटा गीत गाउनुहोस्, आज देशको बारेमा गाउनुहोस्, राष्ट्रिय गीत गाउनुहोस्,
अब राष्ट्रको लागि धेरै गीतहरू गाइएको छ। अब कस्तो गीत गाउने,
एकदम राम्रो, जनताले मन पराएको, हेरिरहँ जस्तो गीत गाउनुहोस्,
अब कसको लागि गाउने?
जनताको लागि गाउनुहोस्। हामी त जनताको लागि काम गर्ने हो नि त,
देश होइन, देशको लागि गाउने कि जनताको लागि गाउने कि र खबरदार गर्नको लागि गाउने कि?
देश र जनताको लागि गाउनुहोस्,
हजुर भन्नुहोस्, कसको लागि? मैले
सबैको लागि गाउनुहोस्, सबैलाई सर्वस्वीकार्य हुने गीत गाउनुहोस् आनन्द कार्कीजी तपाईँ आज।
अब एउटा गीत हामीले तयार पारेको थियौँ, हाम्रो दुई लाइन म सुनाउन चाहन्छु। न म मन्त्री न म सांसद न कोही भाइ भरदार, हुँ त केवल हुँ म राष्ट्रको एक पहरेदार। खबरदार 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 खबरदार, देशद्रोहीहरूको लागि मेरो हुँ यो हुँकार। खबरदार खबरदार खबरदार, यो देशको लागि जसले देशलाई चाहिँ माया गर्दैन,
होइन, खबरदारी सबैले गरेका छन्, तर देशलाई माया गर्ने मान्छे कम छ नि आनन्द कार्कीजी।
देशलाई माया गर्ने त यो हो नि त। मेची कोसी कलकल गर्ने सुन्दर मेरो देश, उत्तरतिर हिमाल हाँस्ने धन्य छ मेरो देश, धन्य छ मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, मेरो देश।
होइन, सबै नेपालीको देश, राष्ट्रियताप्रति नेपालीहरू चट्टान जस्तै अडेर रहन्छन्,
हजुर हजुर,
तर देशका नेताहरूको बारेमा तपाईँको प्रतिक्रिया के छ?
नेताहरूको बारेमा अब प्रतिक्रिया म जस्तो सानो कलाकारले के दिन सक्छ?
एउटा गायक, सेलिब्रेटी,
अब नेताजी हो र नेताजी नै हुनु।
तपाईँलाई मनपर्ने नेता को त आज खुलासा गर्नुहोस्।
मलाई अब जसले राम्रो काम गर्छ देशको लागि सबै नेता मेरो लागि
को हो त देशको लागि राम्रो काम गर्ने नेता?
सबै छन् नै।
होइन, ठ्याक्कै भन्नुहोस्, एकजनाको नाम भन्नुहोस् तपाईँ आज।
अब एकजनाको नाम भनेर किन विवादमा आउने?
होइन, तपाईँ विवादमा पर्नु न आनन्दजी, तपाईँलाई मनपर्ने नेता।
आज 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 हामी दोहोरी खेलौँ न त।
होइन, दोहोरी खेल्न पनि म तयार छु, तर तपाईँले आजको दिन जनता जान्न चाहन्छन कार्यक्रम मार्फत खुलासा गर्नुहोस्, यो देशलाई माया गर्ने एकजना नेताको नाम भन्नुहोस् तपाईँ।
हजुर, अब जो जो सबैले आफ्नो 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 ठाउँबाट माया गरिरहेछन् देशमा।
कसले भन्नुहोस्, 1 2 3 नाम भन्नुहोस्।
अब सबैजना भन्न अब कसको नाम भनेर नाम छुट्ला होइन।
नाम त भन्नुहोस् न, छुटे पनि केही फरक पर्दैन, तपाईँको मनमा कसको नाम छ?
सबैजनाले आफ्नो आफ्नो ठाउँबाट सबैजनाले प्रयास गरिरहेछन् होइन। यो किनभने अहिले जस्तो अब प्रधानमन्त्रीज्यू पनि आफ्नो ठाउँबाट प्रयास गरिरहनु भएको
सबैजना भनेको को को भन्नुहोस् न। त्यसो प्रधानमन्त्री केपी शर्मा ओली तपाईँलाई मनपर्ने नेता हो, ठ्याक्कै भन्नुहोस्।
होइन। मलाई हजुर, अब उहाँ मन पर्नुहुन्छ, नमन पर्ने भने होइन मैले, तर उहाँले प्रयास गरिरहनु भएको छ केपी मतलब प्रधानमन्त्रीज्यूले होइन, राम्रो गर्नुभएको छ
प्रधानमन्त्रीले राम्रो काम गर्नुभएको छ। त्यसपछि प्रचण्ड तपाईँलाई मनपर्ने नेता,
होइन। अब हजुरले भनिहाल्नुभयो, मलाई सबै नेताहरू मनपर्छन्।
त्यसपछि शेरबहादुर देउवा तपाईँलाई मनपर्ने। पहिला केपी शर्मा ओली, प्रचण्ड अनि शेरबहादुर देउवा हो।
हजुर, सबैजना जसले देशको लागि माया गरेका छन्, त्याग गरेका छन्, तपाईँ गरेर सबैजना मनपर्छ मलाई।
त्यसो नेताहरूको बारेमा एउटा गीत गाउनुहोस् तपाईँ आज।
अब सङ्गीतको कुरा गर्नुहोस्, यो नेताहरूको कुरा गर्दा दिमागमै आउँदैन कि यो अलिक गाह्रै हुन्छ हामीलाई।
किन गाह्रो हुन्छ नेताहरूको?
अब अलि हजुरको क्वेसनै त्यस्तो हुन्छ कि बडा गाह्रो हुन्छ आन्सर दिनलाई, त्यसैलाई दोहोरी खेलौँ भने कि।
त्यसो भए मनोरञ्जनको गीत गाउनुहोस् न तपाईँलाई एकदम आज रमाइलोसँग।
तपाईँलाई हेरेर त मलाई एउटै गीत याद आउँछ कि होइन, भरे आउँछु सपनीमा पर्खिराख है, परेलीको ढोका खोली कुरिराख है, कुरिराख है, भरे आउँछु सपनीमा पर्खिराख है, पर्खिराख है।
तपाईँले धेरै गीत गाउनुभयो, तपाईँलाई चाहिँ मनपर्ने तपाईँले गाएको गीत कतिवटा छ?
हजुर, मलाई त हेर्नुहोस् त्यस्तो होइन, मेरो लागि सबै गीत राम्रा छन्। जति गाएको छु मैले सबै उत्कृष्ट गीतहरू छन्, चलचित्रका भए पनि, गजल भए पनि, भजन भए पनि सबै गीत राम्रो छन् र मलाई सबै मनपर्छ।
सबै मनपर्छ तपाईँलाई?
हजुर, तर
कुनै पनि मन नपर्ने गीत छैन जीवनमा आनन्द कार्कीजी?
त्यस्तो छैन, त्यस्तो छैन हजुर, त्यस्तो छैन।
फ्लप गीत गाउनु भएन तपाईँले?
फ्लप गीत मेरो लागि त राम्रो थियो, तर श्रोता माझमा श्रोताले नमन पराएको आफ्नै ठाउँमा छ होइन। तर मेरो लागि त जति पनि सङ्गीतकार ज्यूहरूले मलाई गीत दिनुभयो त्यस्तै राम्रो गीत दिनुभएको छ, गीतकारले त्यस्तै राम्रो गीतहरू लेखेर दिनुभएको छ मलाई गाउनलाई होइन।
त्यसो अर्को गीत गाउनुहोस्, एकदम राम्रो गीत, उत्कृष्ट गीत, युवतीको नाममा गाइदिनुहोस्,
अब जस्तो अब हजुर एउटा गजल सुनाउँछु तपाईँलाई। यो चाहिँ अब हाम्रो प्रकाशजीले लेख्नुभएको सरोजजीको कम्पोजिसनमा। जल्नु थियो मायाभित्र जलेपछि मजा आयो, जल्नु थियो मायाभित्र जलेपछि मजा आयो, चल्नु थियो चर्चा हाम्रो, चल्नु थियो चर्चा हाम्रो चलेपछि मजा आयो, जल्नु थियो मायाभित्र जलेपछि मजा आयो।
पुरै गाउनुहोस् त्यो गीत,
जल्नु थियो मायाभित्र जलेपछि मजा आयो, चल्नु थियो चर्चा हाम्रो, चल्नु थियो चर्चा हाम्रो चलेपछि मजा आयो, जल्नु थियो मायाभित्र जलेपछि मजा आयो। अब आज यही टुक्रा गाउँ होइन, किन धेरै अर्को गीतहरू छन्।
त्यसपछि फेरि पनि गाउँला, अरू पनि गाउनुपर्छ होइन आनन्दजी?
हजुर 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 हजुर,
तपाईँलाई युवतीले धेरै मन पराउँछन्, किन भन्नुहुन्छ, के कारणले?
मलाई त सबैले मन पराउँछ नि, कहाँ युवतीले मात्रै हो र?
होइन, तर पनि तपाईँलाई युवती प्रेमी भन्छन् मान्छेहरूले,
मलाई I don't know, त्यसको बारेमा थाहा छैन मलाई, हजुरलाई थाहा होला
होइन? जनता जान्न चाहन्छ, आयो खुलस्त पारिदिनुहोस्, खुलासा गर्नुहोस्।
होइन? ऋषि सरलाई थाहा होला यो बारेमा, हामीलाई थाहा हुँदैन।
तपाईँ रोमान्टिक व्यक्तित्व हो क्या, एकदम हाँसिरहने, गाइरहने होइन, सबैलाई चाहिँ आनन्द दिइरहने व्यक्ति हो नि तपाईँ त होइन?
हजुर,
जीवनमा
आनन्द दिइरहनु पर्यो नि,
आनन्द दिइरहनुपर्छ आनन्द कार्कीले।
किनभने कि हजुर, किनभने कि अब सबै मान्छे पीडित छन्, सबै दुखी छन्, सबैको जीवनमा केही न केही घटनाहरू छन्। उहाँहरू जब मेरो गीत सुन्न आएपछि केही समयको लागि खुसी भएर जाउन् भन्ने मेरो सोच हुन्छ। त्यस्तै गीतहरू पनि निकाल्छु ताकि उहाँहरूलाई एउटा मनमा चाहिँ शान्ति होस्, रमाइलो होस् भन्न चाहन्छु। सबैको जीवनमा चाहिँ एउटा सबैको सपना छ नि त, हजुर, खुसी भएर बस्न पर्नु, तर त्यस्तो हुन सक्दैन रचाउ मान्छेहरूको लाइफमा होइन, दुःखका क्षण पनि छन्।
सबैको सपना छ, सबै खुसी रहनुपर्छ लाइफमा।
तर मसित भेट्यो, मेरो जीवनमा त धेरै दुःखहरू आयो नि।
तपाईँको लाइफ पनि दुःखको क्षण आयो, बताउनुहोस् आज नेपाली जनतालाई के के तपाईँले भोग्नुभयो दुःख।
अब दुःख त अहिले पनि म भोगिरहेको छु। मेरो वाइफको अब त्यस्तो किडनी प्रब्लम छ, यहाँलाई थाहा छँदैछ, अहिलेसम्म छैन, डायलिसिसमा सरकारबाट सहयोग भएको छैन।
उपचार भएको छैन नि अहिलेसम्म, सरकारले सहयोग गरेको छैन? किन गरेन सरकारले सहयोग?
अब त्यो हजुर हजुर, अब गर्ने भन्ने अब धेरैचोटि अब भनियो तर हुन सकेको छैन सायद।
आनन्द कार्कीलाई सहयोग गर्नु पर्दैन सरकारले? भाउजूको उपचार कहाँ गर्ने सोचमा हुनुहुन्छ तपाईँ अब?
अब अहिले त डायलिसिस चलिरहेको छ मेडिसिटी हस्पिटलमा, हप्तामा 3 दिन त्यहाँ चाहिँ डायलिसिसमा जानुपर्छ।
उपचार त राम्रो भइरहेछ नि आनन्दजी,
उपचार अवश्य राम्रो भइरहेछ, मेडिसिटीमा राम्रो गर्नुभएको छ डक्टरहरूले होइन। भर्खर पनि एउटा अब अपरेसन भएको थियो, त्यो पनि सक्सेस भयो तपाईँहरूको आशीर्वादले, श्रोताहरूको दर्शकहरूको आशीर्वादले राम्रो भयो, सक्सेस भयो। तर अब मेजर अपरेसन बाँकी छ। अब त्यो अब प्रभुको कृपा कहिले हुने हो, के हुने हो थाहा छैन।
तपाईँ त्यसमा पीडामा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, तपाईँलाई सहयोग गर्ने सहयोग हातहरू पनि चाहियो।
हजुर,
अब
अफकोर्स एकदम सबैको सहयोग चाहियो, सबैको आशीर्वाद चाहियो होइन। त्यसरी नै अगाडि बढ्ने हो। कलाकारको जिन्दगी, सबैको जिन्दगीमा केही न केही घटनाहरू घटिरहेको हुन्छ। म पनि खुसी थिएँ, एकदम ह्याप्पी थिएँ, सबैलाई मनोरञ्जन दिएर हिँडिरहेको थिएँ। मेरोमा पनि घटना घट्यो, अब त्यस्तै अरूको पनि घटेको होला घटनाहरू होइन। तर अब त्यो घटना घट्दैमा चाहिँ आफू कमजोर भएर हिँड्नु हुँदैन, जस्तो मनोबल उच्च बनाउनु पर्छ।
मनोबल उच्च बनाउनुपर्छ।
अब सबै प्रभुले हेर्नुहुन्छ होइन, त्यही हो। अब भन्छ नि, अब दुःखमा आत्तिनु हुँदैन, अब सुखमा मातिनु हुँदैन भन्ने कहन।
तपाईँ रुनुहुन्छ बेला बेलामा,
अफकोर्स को रुँदैन होला, हामी कलाकार मान्छे त झन् रुन्छौँ, र त्यसमा पनि म त एकदमै ऊ छ अवश्य।
तपाईँको मन कमौलो छ,
अब भर्खरकै अस्ति मेरो वाइफलाई त्यस्तो हुँदाखेरिमा मिडियाकर्मीहरू आउँदाखेरिमा उहाँहरूले सोध्ने बित्तिकै अचानक म रोएँ।
भावविभोर हुनुभयो तपाईँ, तपाईँको आँखाबाट आँसु झरिरह्यो होइन?
हजुर, रोएँ, एकदम झरेको झरै गऱ्यो। र त्यो अब मिडियाबाट चाहिँ अब संसारभरि मेरा फ्यानहरूले हेर्नुभयो, उहाँहरूले मलाई फोन पनि गर्नुभयो, सबैले सान्त्वना पनि दिनुभयो, त्यस्तो नगर्नुहोस्, हामी सँगै छौँ, तपाईँको साथमा छौँ भन्नुभयो होइन। त्यस्तै अब नेपालमा पनि अब सरकारले भर्खरै हाम्रो अब प्रधानमन्त्रीज्यूको पनि त्यस्तो ट्रान्सप्लान्ट भयो होइन, र सक्सेस भयो, राम्रो भयो।
होइन, प्रधानमन्त्री केपी शर्मा ओलीको प्रत्यारोपण एकदम सफल भयो मृगौला, तपाईँको श्रीमतीको नि होस्।
हजुर हजुर, मेरो पनि श्रीमतीको होस् र मेरो श्रीमती जस्तै धेरै किडनी फेल भएर बस्नुभएका छ, सबैको राम्रो होस् र सरकारले पनि केही राम्रो काम गरिदियोस् र यसमा पनि केही कानुनहरूलाई अझै खुकुलो बनाइदियोस्। जुन मान्छेले चाहिँ आफ्नो हिसाबले चाहिँ म किडनी डोनेट गर्न चाहन्छु भन्ने व्यक्तिले दिन सकोस्, त्यस्तो नियमहरू पनि कानुनहरू पनि बनिदियोस्, जुन किसिमले चाहिँ बाँचुन् किडनी जति पनि फेल भएका छन् होइन, उहाँहरूको पनि जीवन पाओस् उहाँहरूले। यो प्रकारको चाहिँ एउटा
किडनीका बिरामीहरूको एकदम ठुलो समस्या छ क्या, जटिलताहरू छ क्या।
हजुर हजुर हजुर
हामीले आज एउटा प्रण गरौँ, किडनीको बिरामीहरूलाई राज्यले निःशुल्क उपचार गर्नुपर्छ।
हजुर एकदमै
यसमा हामी सबै लागौँ। मेरो सम्माननीय प्रधानमन्त्रीलाई पनि आग्रह छ, स्वास्थ्य मन्त्रीलाई पनि आग्रह छ, यो कदम आजको लागि अत्यन्त सान्दर्भिक छ है।
सबैजना लाग्नु। हजुर हजुर हजुर, किनभने अब हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफूलाई नै त्यस्तो भोग्नु भएको छ होइन, त्यस कारणले गर्दाखेरिमा अरू पनि साथ दिनु पर्यो।
अरू जनताको पीडामा पनि त साथ दिनु पर्यो नि त।
हजुर, अब म पनि यति मनोरञ्जन गराएर हिँड्छु, गीत गाएर हिँड्छु सबैलाई, तर मलाई त्यो पीडा छ र यस्तै पीडा अरूलाई पनि हजारौँलाई छ, नेपाली होइन जनतालाई छ। उहाँहरूको भावनालाई बुझेर चाहिँ एउटा कानुनमा पनि हेरफेर होस् भन्न चाहन्छु म।
त्यसमा अर्को गीत गाउनुहोस्, यो पीडाको होइन, दुःखको होइन, एकदम खुसीको गीत गाउनुहोस्। आज हँसाउनुहोस्। अब कति रुनुहुन्छ तपाईँ, अहिले पनि रोइरहनु भएको छ, आँसु झारिरहनु भएको छ आनन्दजी।
हजुर, लाग्छ मन हेरिरहँ एकनास तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, मूर्ति बनी समय पनि जहाँको त्यही अडिरहोस्, मिलनका क्षणहरू जीवनभर लम्बिरहोस्, मेरो मन मन्दिरमा सजाऊ आज तिमीलाई।
जीवनभर माया गरौँ यसरी नै तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई।
जीवनभर माया गर्नुहोस्, माया अटुल हुनुपर्छ।
हजुर,
मायाको कुरा गर्दाखेरि, प्रेमको कुरा गर्दाखेरि तपाईँ कसरी परिभाषा गर्नुहुन्छ, व्याख्या र विश्लेषण गर्नुहुन्छ?
संसारमा माया भएन भने केही छैन। हेर्नुहोस्, मायामै डर छ, मायामै सबै कुरो छ। र यो माया भएन भने यो संसारै रहँदैन। अहिले तपाईँले हेरिरहनु भएको छ नि, कति नेगेटिभ कुराहरू हाम्रो देशमा चलिरहेको छन्, होइन? कसैले केही राम्रो कार्य गर्यो भने पनि अर्कोले गर्न दिँदैन, वाद विवाद। यो मायामा सँगै जान सक्यो भने मायामा हरेक कुरा सफल हुन्छ, देश पनि सफल हुन्छ, हरेक कुरा सफल हुन्छ, नेताहरू पनि सफल हुन्छन्, कार्यकर्ता सफल हुन्छ, सबै कुरो सफल हुन्छ।
तपाईँले त धेरै कलाकारहरूसँग सङ्गत गर्नुभएको छ, पछिल्लो समय कलाकारहरू विवादमा परेन आनन्द कार्की चाहिँ किन, के कारणले?
विवादमा अब त्यो फ्रस्ट्रेसन उहाँको कति कुराहरूले।
राजेश हमाल महानायक हो, दिपाश्रीले भन्नु होइन, बहस हो धेरै, त्यसपछि अहिले आएर एउटा निष्कर्षमा पुग्यो।
हजुर हजुर हजुर। अब उहाँले पनि अब त्यस्तो चाहिँ महानायकै हुनुहुन्न भन्ने त भने जस्तो लागेन मलाई। त्यसलाई ट्विस्ट गरिदियो कि कुराहरूलाई, होइन? त्यो ट्विस्ट भएर त्यो अलि प्रोपोगन्डा भयो, त्यो त्यस्तो मलाई लाग्दैन। सबै आफ्नो ठाउँमा सबैजना महानायक हुन्, सबैजना आफ्नो ठाउँमा सबैजना सुपरस्टार हुन्, होइन? त्यसले गर्दाखेरिमा चाहिँ राम्रो काम गर्नुपर्छ, जनतालाई एउटा सन्देश दिनुपर्छ।
होइन, हाम्रो देशमा चलचित्रको कुरा गर्दा महानायक राजेश हमाल मात्र हो कि अरू पनि हुनुहुन्छ?
हजुर, अब जनताले जसलाई रोजेको छ उही नै हो नि, होइन? हामी त कलाकार हौँ, हाम्रो लागि त सबैजना आफ्नो आफ्नो ठाउँमा सबैजना राम्रो लाग्छ, होइन? तर अब जनताले अब कसलाई चाहिँ चुज गरेको हुन्छ, रोजेको हुन्छ, माया गरेको हुन्छ, कसले आफ्नो लगानी गरेको हुन्छ, होइन? अब कति कुराहरू चाहिँ के हुन्छ भने हेर्नुहोस्, जस्तो कुनै जनताले नै त्यो चिजलाई चाहिँ नामकरण गरिदिएको हुन्छ, त्यो कारणले गर्दाखेरिमा नै सरकारले पनि त्यसलाई चाहिँ त्यो हिसाबले नै हेरिरहेको हुन्छ नि त, होइन? अब कुनै कार्यक्रममा मलाई चाहिँ गजल सम्राट भनिदिएको थियो, तर त्यो चिज पपुलर हुँदै गएपछि मान्छेले गजल सम्राट भने या कोही स्वर सम्राट भने, त्यस्ता अब जनताले नै चुज गरेर चाहिँ बनाइदिने कुराहरू हो। त्यसको लागि अब मलाई त सबैजनाले राम्रो काम गर्नुहुन्छ। राजेशजीले सब एकदम राम्रो काम गर्नुभएको छ। राजेशजीको अब मैले कति प्लेब्याक दिएको छु उहाँलाई, राम्रो मान्छे हुनुहुन्छ, उहाँले राम्रो गर्नुभएको छ।
तर भुवन केसी र सामरङ्गीको बारेमा चर्चा सुरु भएको छ, तपाईँलाई थाहा छ, विवादहरू आएको छ नि नायक र नायिकाको बिचमा, किन यस्तो भयो भन्नुहोस् त?
हजुर, अब त्यो त कलाकारी हो, यो फिल्मी क्षेत्रको बारेमा मलाई त्यति आइडिया छैन।
होइन, तर पनि त तपाईँ त गायकको सम्बन्ध नायकसँग पनि हुन्छ नि त।
हुन्छ, उहाँले अब हामीलाई गीत दिनुहुन्छ। भुवन दाईको लागि पनि मैले धेरै गीतहरू गाएको छु, होइन?
यो प्रकरणमा भुवन केसी दोषी कि सामरङ्गी दोषी, तपाईँ के भन्नुहुन्छ?
अब केही भन्नै सकिँदैन, त्यो उहाँहरूको पर्सनल कुराहरू हो।
ठ्याक्कै, तर पनि तपाईँको आफ्नो मत त छ नि त आनन्द कार्की।
होइन, मलाई त्यो त्यसमा ऊ लाग्दैन, किन हामी म्युजिक क्षेत्रको व्यक्ति पऱ्यौँ र यो फिल्मी क्षेत्रको अलग्गै हो।
होइन, भुवनजीले भनिरहनु भएको छ मलाई अन्याय पर्यो, अदालत गइरहनु भएको छ, मुद्दा हाल्नु भएको छ, तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर, अब केही होला उहाँहरूको आपसी केही,
वास्तविकता के होला यो घटनाको? आनन्दजी,
मलाई यसबारेमा केही थाहा छैन, I don't know.
बाहिर त आइसक्यो, ठुलो बहसको विषय भइसक्यो,
हजुर, हामी पनि पढ्ने त हौँ, हामी पनि त एउटा हामी पनि पढ्छौँ, न्युजमा पढ्ने हो, हेर्ने हो, गर्ने हो। उहाँहरूको बिचको के कुरा हो, के कुरा मिलेन,
के कुरा मिल्यो? त्यहाँको स्वार्थको कुरा गरेँ क्या मैले।
हजुर हजुर, त्यही केही कुरा मिलेन, त्यस कारणले त्यो मिलिरहेको भएको भए यस्तो कुराहरू आउँदैन थिए, बिचमा केही कुरा नमिलेन।
होइन, नायक र नायिकाको बिचको सम्बन्ध हुनु त स्वाभाविक होइन।
त्यो त हुनैपर्छ नि, किनभने कि अब फिल्ममा त अब एउटा फ्यामिली हो नि त, फ्यामिलीमा कोही मान्छे रिसाउन सक्छ, कोही मान्छे खुसाउन सक्छ, सब टिम मिलेर फिल्म बन्ने हो नि त। हाम्रो पनि म्युजिकमा टिम बनेर हामीले गीत बनाउँछौँ नि त, सङ्गीतकार, गीतकार, गायक गायिकाहरू एक आपसमा प्रेम माया भएपछि त्यो गीत निस्किने हो नि त, होइन?
त्यसो अर्को गीत गाउनुहोस् अब, जनतालाई आज एकदम आनन्द दिनुहोस्, खुसी दिनुहोस्, सन्तुष्टि दिनुहोस्।
अब त्यही हो, सबैलाई केही भन्न चाहन्छु भने यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन, नपत्याएर चिरेर यो छाती, तिमीलाई कहिले मैले ढाट्या छैन। यही हो।
तपाईँले युवतीलाई, प्रेमिकालाई कहिले ढाँट्नु भएन?
के
आनन्दजी, तपाईँ विदेशमा पनि जानुहुन्छ होइन, धेरै किसिमको मान्छेहरूसँग तपाईँको सङ्गत छ, भेटघाट हुन्छ, कुराकानी हुन्छ। नेपाललाई माया गर्नेहरू विदेशमा बस्ने बढी छन् कि स्वदेशमा बस्ने?
अफकोर्स विदेशमै छन् नि बढी, किनभने यहाँ त के भन्छ नि, घरकी मुर्गी दाल बराबर भन्छन् नि, होइन? अब आफ्नो ठाउँमा त त्यस्तो ऊ हुँदैन, तर बाहिर उहाँहरूले हाम्रो गीत सुनिरहेको हुन्छन्, उनीहरूले रिस्पेक्ट गर्छन्, माया गर्छन्। माया त यहाँ पनि छ, यहाँ पनि माया गर्छन्, तर बढी विदेशमा हुन्छन्, किनभने कहिलेकाहीँ हामी पुग्छौँ नि त त्यहाँ। यहाँ त हामीलाई सधैँ कहिले बाटोमा देखिरहेको हुन्छन्, कहिले कता देखिरहेको हुन्छन्, त्यस्तै भइरहेको हुन्छ।
अब कलाकारहरू हरेक कुराको पारखी हुन्छन्। तपाईँ अल्कोहल कति पिउनुहुन्छ?
हजुर, अल्कोहल किन पिउने र?
र यो जीवनमा आनन्द त लिनु पर्यो।
सङ्गीतले नै पिइरहेको छु, गीत सङ्गीतमै रमाएको छु, त्यही नै पिइरहेको छु, त्यही नै हो।
अल्कोहलको बारे एउटा गीत गाउनुहोस्, किनभने तपाईँ त त्यतातिर पनि बढी केन्द्रित हुनुहुन्छ।
अलिकति पिउन देऊ यो रातभरलाई, बाँच्न देऊ मलाई, भोलि कसले देख्या छ र आजलाई हाँस्न देऊ मलाई, अलिकति पिउन देऊ यो रातभरलाई, बाँच्न देऊ मलाई। यस्तो छ। अनि अब किन कुर्नु साँझ आखिर पिउनै परेपछि, किन कुर्नु साँझ आखिर पिउनै परेपछि, किन रोज्नु साथ एक्लै, किन रोज्नु साथ एक्लै, जिउनै परेपछि, जिउनै परेपछि, किन कुर्नु साँझ आखिर पिउनै परेपछि। धेरै छन् मेरा यस्ता पिउने गजलहरू, गीतहरू धेरै छन्।
त्यसो भए एउटा निष्कर्षमा पुगौँ। आज रमाइलो शनिबार, तपाईँसँग धेरै गीतहरू छ।
हजुर
यो सालको राम्रो गीत एउटा गाइदिनुहोस्, जनतालाई खुसी पारिदिनुहोस्।
हजुर,
हामी आगामी दिनमा धेरै बहस गरौँला तपाईँसँग,
सबै गीतहरू छन् त मेरा राम्रै राम्रा,
तर पनि सबभन्दा बढी जनताले सुनेको गीत कुन हो तपाईँको, हेरेको गीत कुन हो?
थुप्रै छन्। जस्तो अब तपाईँलाई सुनाउँछु म।
तर एउटा
जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर्फी पलु, यो तन दिए यो मन दिए, तिमीलाई मायालु, छोएर बर्फी पलु, सुन सुन मायालु जोडी हो, मायालु जोडी हो, नचुडाउनु मायाको डोरियो, वनमा फुल्यो फुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल, तिमीसम्म आउँदैछु म सम्झनाको बाटो गरी, कस्तो होला हाम्रो माया पोखिएको मुटुभरि, तिमीसम्म आउँदैछु म सम्झनाको बाटो गरी, एकैपल्टमा माया एकैपल्टमा, एकैपल्टमा माया एकैपल्टमा।
मनमुटु सुम्पिदिए, मनमुटु सुम्पिदिए तिम्रै नाउँमा, एकैपल्टमा माया एकैपल्टमा।
वाह वाह आनन्द Karki, thank you so much.
Thank you, thank you,
महत्त्वपूर्ण समय दिनुभयो, गीत गाउनुभयो, सबैलाई मनोरञ्जन दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
thank you sir,
Thank you so much.
thank you.